साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। जुन तपाईले स्क्रिनमा देखिरहनु भएको सिभी चाहिँ हामीले सदा बनाएको झैं नर्मल सिभी भन्दा अलिक चाहिँ भिन्न किसिमको रहेको छ, जुन चाहिँ युरोपियन सिभी रहेको छ। साथीहरू, यो चाहिँ हामीले विशेष गरेर युरोपका जुनसुकै कन्ट्रीहरूमा विभिन्न भिसाको माध्यमबाट जानको लागि होस् या हामी चाहिँ युरोप कन्ट्री पुगेर हामीले काम खोज्नको लागि चाहिँ विभिन्न कम्पनीमा बुझाउनु पर्ने डकुमेन्ट भनेको यही सिभी नै रहेको छ। यो चाहिँ हामीले एकदमै स्ट्रङ सिभी बनाउनु पर्ने हुन्छ। यसको फर्मेट चाहिँ अनलाइनमा रहेको छ साथीहरू। यो तपाईले चाहिँ सिजनल भिसा पनि अहिले विभिन्न देशहरूले खुलाइरहेको छ, जुनमा तपाईले जान चाहनुहुन्छ भने तपाईको लागि पनि यो एकदमै महत्त्वपूर्ण अर्थात् अनिवार्य रहेको छ। तपाईले चाहिँ सिभी चाहिँ घरमै बसेर तपाईले मोबाइल अथवा तपाईको ल्यापटपबाट पनि सजिलै बनाउन सक्नुहुनेछ। तपाईले चाहिँ विभिन्न किसिमका साइबरहरूमा गएर बनाउँदाखेरि चाहिँ उहाँहरूले धेरै मिस्टेक गरिदिने भएकाले तपाईलाई चाहिँ घरमै बसेर चाहिँ सजिलै तरिकाले बनाउन मैले सिकाएको छु यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जुन तपाईले चाहिँ तपाईको सिभी बनाउनको लागि तपाईको मोबाइल अथवा ल्यापटपको क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ र यहाँ माथि सर्च बारमा चाहिँ तपाईले EUR Europass CV type गरेर सर्च गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तपाईले विभिन्न वेबसाइटहरू देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ रहेको छ क्रिएट your CV Europass European Union भनेको छ। यो लिङ्कमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अर्थात् यो लिङ्क चाहिँ मैले तल भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहीँबाट चाहिँ तपाईले क्रिएट गर्नुहोला। साथीहरू, अब चाहिँ एउटा यस्तो साइट खुल्छ। त्यस पछाडि भनेको तपाईले यहाँ तल देख्न सक्नुहुन्छ क्रिएट न्यू सिभी भनेको छ। यो क्रिएट न्यू सिभी गर्नुभन्दा अगाडि चाहिँ हामीले युरोपियन युनियनको एउटा चाहिँ प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ माथि तपाईले लगइन एन्ड रजिस्टर, लगइन स्ल्यास रजिस्टर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि यहाँ लिभमा थिच्नुहोला एकपटक। यति गरिसकेपछि यो लोडिङ भइरहेछ साथीहरू। त्यस पछाडि भनेको हामीले चाहिँ एउटा जिमेल आइडीको थ्रुबाट चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यो पनि म सिकाउन गइरहेको छु। त्यस पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ sign in different email address भनेको छ, यसमा क्लिक गर्नुहोला एकपटक। यहाँनिर त्यस पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ क्रिएट एन्ड एकाउन्ट भनेको छ, हामीले न्यू एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। त्यसको लागि क्लिक गरिसकेपछि यहाँ तपाईले फर्स्ट नेम लास्ट नेम दिनुपर्ने हुन्छ। मैले यहाँनिर फर्स्ट नेम दिन गइरहेको छु, PRIYANSH BHNDARI। त्यस पछाडि इमेल एड्रेस दिनुहोला, आफ्नो इमेल एड्रेस दिनुहोला है। यो इमेल एड्रेस चाहिँ पछि कम्पनीले तपाईलाई कन्ट्याक्ट गर्न सक्छ, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईको इमेल एड्रेस चाहिँ तपाईले चलाउँदै गरेको यहाँ दिनुपर्ने हुन्छ। तपाईले मोबाइलबाट पनि यसरी नै बनाउन सक्नुहुन्छ साथीहरू। त्यस पछाडि यहाँ इङ्ग्लिस इयर्स ठिकै छ। अनि यहाँ त तपाईले एउटा क्याप्चा दिएको छ, यसमा चाहिँ तपाईले इन्टर गर्नुपर्ने हुन्छ। मैले इन्टर गर्न गइरहेको छु 7LM 7LM रहेको छ। त्यस पछाडि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्रिएट एन एकाउन्टमा टच गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, thank you for registering, you will receive an email allowing you to complete the registration process भनेको छ। त्यस पछाडि हामीले यहाँ लगइन बटन देख्न सक्नुहुन्छ, यहाँ लगइनमा क्लिक गरौँ र हामीले हाम्रो मेल चेक गर्नुपर्ने हुन्छ साथीहरू। एकचोटि मेल चेक गरौँ। मेलमा हाम्रो चाहिँ पासवर्ड आएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ your password भनेर मेल आएको छ, यसमा क्लिक गरौँ डियर प्रियन्स भनेर। अब त्यस पछाडि भनेको तपाईले चाहिँ यो तलको उहाँ उनीहरूले दिएको लिङ्क हुन्छ, यस लिङ्कमा गएर चाहिँ तपाईले आफ्नो न्यू पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो न्यू लिङ्कमा क्लिक गरौँ, मेलमा आएको लिङ्कमा क्लिक गर्नुहोला। त्यस पछाडि एउटा यहाँनिर युरोपियन युनियनको एउटा चाहिँ साइट खुल्छ। यहाँनिर न्यू पासवर्ड भनेको छ, पासवर्ड चाहिँ 8 अङ्कको हुनुपर्छ साथीहरू। तपाईले एउटा पासवर्ड दिनुहोला। अनि त्यस पछाडि चाहिँ सबमिट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल्ली पासवर्ड देख्न सक्नुहुन्छ लगइन टु भन्नु। त्यसरी यहाँ लगइनमा प्रोसेसमा क्लिक गर्नु। हाम्रो पासवर्ड चेन्ज भइसकेको छ।
यो चाहिँ खुल्न अलिकति टाइम लाग्छ। यहाँ देख्न सक्नुहुन्छ युआर युरोपास भनेर देखायो। त्यस पछाडि भनेको यहाँ चाहिँ यहाँनिर यहाँ देख्न सक्नुहुन्छ हेलो प्रियन्स भण्डारी भनेर आयो। त्यस पछाडि तपाईँले चाहिँ अब यहाँ अन्तिममा देख्न सक्नुहुन्छ क्रिएट my profile भन्ने हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो सिभीको चाहिँ सिभीमा हुनुपर्ने डिटेल्सहरू चाहिँ फिलअप गर्ने ठाउँ आइसकेको छ। यो पर्सनल इन्फर्मेसन रहेको छ, 2 नम्बरमा वर्क एक्सपिरियन्स रहेको छ, एजुकेसन एन्ड ट्रेनिङ रहेको छ, 4 नम्बर भनेको पर्सनल स्किल रहेको छ। साथीहरू सबै हामीले फिलअप गरिसकेपछि मात्रै सिभी हाम्रो तयार हुन्छ। अब सुरुमा चाहिँ हामीले पर्सनल इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ भनेको छ select the language in which you want to create your profile भनेको छ। तपाईँ चाहिँ कुन ल्याङ्ग्वेजमा चाहिँ तपाईँको प्रोफाइल क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ इङ्ग्लिस यो ठिक छ। र सिलेक्ट यहाँ देख्न सक्नुहुन्छ अरू अरू ल्याङ्ग्वेज पनि रहेको छ। सिलेक्ट डेट फर्मेट भनेर सुरुमा तारिक छ, महिना छ, अनि त्यस पछाडि इयर छ भने चाहिँ यही फर्मेट ठिक छ भने मैले यो तपाईँले चाहिँ यहाँ थिचेर चाहिँ चेन्ज गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि तपाईँको फर्स्ट नेम दिनुहोला। त्यस पछाडि तपाईँको यहाँ डेट एन्ड बर्थ भनेको छ, जुन चाहिँ तपाईँको एमआरबीमा जे छ इङ्ग्लिस डेट त्यही डेट दिनुहोला। एमआरबीमा भएकै डेट तपाईँले दिनुपर्ने हुन्छ। त्यसो यहाँ तपाईँले जेन्डर भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो जेन्डर राख्नुहोला। त्यसपछि यहाँ नेसनालिटी भनेको छ, यसमा क्लिक गरेँ मैले एनइपी, यहाँनिर नेप्लिज आउँछ, नेप्लिज गरेँ। यो तपाईँको इमेल आइडी भनेको छ। इमेल आइडी चाहिँ तपाईँले चलाउँदै गरेको दिनुपर्ने हुन्छ। अघि तपाईँले जुन आइडी बनाउँदाखेरि तपाईँको प्रोफाइल बनाउँदाखेरि युज गर्नुभयो त्यही दिनुहोला। यसमा चाहिँ तपाईँले पछि कम्पनीले चाहिँ तपाईँले यस मेल मार्फत चाहिँ कन्ट्याक्ट गर्न सक्छ। त्यस पछाडि त्यही दिनुपर्ने हुन्छ मेल चाहिँ। तपाईँको आफ्नो पर्सनल मोबाइल दिनुहोला। त्यस पछाडि यहाँ सिलेक्टमा थिच्नुहोला, नेपालको। त्यस पछाडि यहाँ तपाईँले एड्रेस भनेको छ, सिलेक्ट गर्नुहोला, तपाईँको होम एड्रेस दिनुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो, म चाहिँ झापा दमक 9 झापामा बस्छु, त्यही कारणले गर्दा यो इन्टर गरेँ। तपाईँले त्यस पछाडि यो चाहिँ गुगलमा गएर चाहिँ पोस्टल कोड सर्च गरेर पोस्टल कोड पनि दिनुपर्ने हुन्छ। यहाँ कन्ट्री रहेछ लास्टमा नेपाल। यहाँ त्यस पछाडि नेक्स्टमा क्लिक गर्नुहोला। हामीले यो फिलअप गरिसक्यौँ। त्यस पछाडि वर्क एक्सपिरियन्स भनेको छ। वर्क एक्सपिरियन्समा भनेको छ न्यू वर्क एक्सपिरियन्स भनेको छ। तपाईँको वर्क एक्सपिरियन्समा के छ भन्दाखेरि चाहिँ मेरो चाहिँ एग्रिकल्चर, तपाईँको के छ त्यही गर्नुहोला। एग्रिकल्चर के के भनेको छ, एग्रिकल्चर टेक्निसियन, एग्रिकल्चर टेक्निसियनमा थिचेँ। त्यसरी भनेको अकुपेसन डिस्क्रिप्सन भनेको छ, select the from list one भनेको छ। त्यस पछाडि हर्टिकल्चर एग्रिकल्चर नेक्स्ट यो हो मेरो। त्यस पछाडि इम्प्लोयर भनेको छ, IAGRI LTY agriculture मैले दिएँ। त्यस पछाडि सिटी, तपाईँ कुन सिटीमा काम गर्दै हुनुहुन्छ भनेपछि झापा, कन्ट्रीमा नेपाल। कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो भनेको छ, डेट दिनु होला। तपाईँले कति वर्ष भयो काम गरेको त्यही अनुसारको डेट दिनु होला। यहाँ तपाईँले चाहिँ मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबल भनेको छ। तपाईँले चाहिँ केही एक्टिभिटिजहरू पनि दिन सक्नुहुन्छ तपाईँको कामको बारेमा लेख्दा पनि भयो, यदि लेख्दा चाहिँ स्ट्रङ हुन्छ। त्यस पछाडि भनेको अरू अरू स्किलहरू पनि छ भने तपाईँले add a new work experience पनि क्लिक गरेर गर्न सक्नुहुन्छ। त्यस पछाडि मैले यति नै रहेको छ, मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पछाडि भनेको new education and training experience भनौँ, तपाईँले चाहिँ एजुकेसन र ट्रेनिङ एक्सपिरियन्स भनेको छ, यो चाहिँ दिनुहोला। एग्रिकल्चर साइन्स, तपाईँको जे छ त्यही लेख्नुहोला।
दमक 9, पोस्टल कोड पनि तपाईँले दिनुपर्ने हुन्छ। त्यस पछाडि कन्ट्री भनेको छ नेपाल। यहाँ तपाईँले देखिन्छ तपाईँको यस कम्पनीमा तपाईँले यो स्कुलमा पढ्नुभएको अथवा ट्रेनिङ लिनुभएको उहाँहरूको चाहिँ वेबसाइट छ भने यहाँ वेबसाइट पनि चाहिँ दिनुपर्ने हुन्छ, या छैन भने नदिँदा पनि हुन्छ। कति वर्ष पढ्नुभयो यो तपाईँले चाहिँ कति वर्ष, 3 वर्ष, 18 महिने कति के गर्नुभएको छ यो तपाईँले दिनुहोला। त्यस पछाडि नेक्स्ट गर्नुहोला। यहाँ भनेको छ पर्सनल स्किल भनेको छ साथीहरू। यो पर्सनल स्किलमा चाहिँ यहाँ मदर टङ्ग भनेको छ, तपाईँको ल्याङ्ग्वेज कुन हो त भनेको क्या, नेपाली, यहाँ नेपाली भयो। त्यस पछाडि तपाईँ चाहिँ हिन्दी पनि दिन सक्नुहुन्छ, हिन्दी पनि भयो। त्यस पछाडि भनेको इङ्ग्लिस, तपाईँ चाहिँ यदि भाषा चाहिँ बुझ्नुहुन्छ भने इङ्ग्लिस पनि दिनुहोला। त्यस पछाडि भनेको अदर ल्याङ्ग्वेज भनेको छ, अरू ल्याङ्ग्वेजहरू कुन छन्, छ भने छ भने अरू दिनुहोला, छैन भने छैन दिनुहोला। अनि त्यहाँ त्यस पछाडि भनेको डिजिटल स्किल भनेको छ, तपाईँ चाहिँ यो चाहिँ कम्प्युटरसँग सम्बन्धित रहेको छ, यो चाहिँ तपाईँले चाहिँ नछुटाउनु होला, तपाईँसँग छैन भने पनि दिनुहोला। यो माइक्रोसफ्ट अफिस भनेको छ, माइक्रोसफ्ट वर्ड भनेको छ, power point, Excel, media, Google drive भनेको छ। यो सबै तपाईँले चाहिँ यहाँ ल्याएर यसरी छोडिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ल्याएर राखिदिनु होला। माइक्रोसफ्ट वर्ड पनि छ तपाईँसँग, अफिससँग सम्बन्धित पनि छ, सोसल मिडिया पनि यहाँ राखौँ। अनि त्यस पछाडि भनेको यहाँनिर आएको छ इन्टरनेट युजर भनेको छ, इन्टरनेट युजर, गुगल ड्राइभ पनि ठिक छ। यो तपाईँकोसँग के के स्किल छ त्यो दिनु होला। त्यस पछाडि यहाँ क्रिएटमा थिच्नु होला। यति गइसकेपछि युरोपास भनेर यस्तो वेबसाइट खुलेको छ साथीहरू। त्यस पछाडि भनेको प्रियन्स भण्डारी, यहाँ चाहिँ तपाईँले फोटो पनि दिनु होला उहाँको, तपाईँको फोटो पनि माई ड्राइभमा तपाईँले केमा राख्नु भएछ। यो फोटो चाहिँ तपाईँले यसरी मिलाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, फोटो मिलाइसकेपछि सेभ गर्नुहोला। यहाँनिर फोटो पनि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको यहाँ डिटेल्स पनि आएको छ साथीहरू, एग्रिकल्चर साइन्स यहाँदेखि लिएर सबै तपाईँको यो स्किलहरू सबै आइसकेको छ। त्यस पछाडि चाहिँ तपाईँले क्रिएट your CV भन्ने हुन्छ, यसमा टच गर्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको स्टार्ट फ्रम your profile भन्छ, यसमा क्लिक गर्नुहोला। तपाईँले यति गरिसकेपछि तपाईँको सबै डिटेल्सहरू आउँछ। तपाईँले यहाँबाट चाहिँ एडिट पनि गर्न सक्नुहुन्छ। तपाईँको मेल आइडी, फोन नम्बरदेखि लिएर हरेक कुराहरू तपाईँले यहाँ देखाउँछ। यसरी चाहिँ तपाईँले मिस्टेक भयो भने एडिट गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि यहाँ मेरो ठिक छ, नेक्स्ट गर्नुहोला। यहाँ भनेको छ do you want to edit the information before create your CV. CV अझै तपाईँले चाहिँ यहाँ एडिट गर्नुपर्ने छ भने चाहिँ नो के अरे एस I do गर्नुहोला, म एडिट गर्छु भन्नुहोला। त्यस पछाडि छैन ठिक छ भने चाहिँ नो थ्याङ्क्समा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर टेम्प्लेटहरू देखाउँछ साथीहरू, कस्तो खालको सिभी बनाउने भनेर। तपाईँको यस्तो यो यस्तो सिभी भएको छ, मैले चाहिँ यो पहिलो क्लिक गरेँ। त्यस पछाडि भनेको नेक्स्टमा क्लिक गरेँ। यति गरिसकेपछि सिभीको नाम चाहिँ के भन्दाखेरि चाहिँ PRIYANSHBHANDARI EURO CV भने। त्यस पछाडि यहाँनिर चाहिँ पिडिएफ फर्मेटमै भनेको साथीहरू, पिडिएफमै यहाँ डाउनलोडमा थिच्नुहोला। यदि गरिसके पछाडि चाहिँ तपाईँको सिभी बनाउने काम चाहिँ कम्प्लिट भइसकेको छ। तपाईँले यहाँ सिभी पनि देख्न सक्नुहुन्छ। अब यहाँ पिडिएफ फाइलमा चाहिँ डाउनलोड भइसकेको छ साथीहरू। तपाईँले चाहिँ यसरी नै सिभी बनाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ युरोपास सिभी, युरोपको यहाँ लोगो पनि आएको छ। यहाँनिर देख्नुहुन्छ प्रियन्स भण्डारी, डेट एन्ड बर्थ भयो, नेसनालिटी भयो, कन्ट्याक्ट नम्बरहरू, वर्क एक्सपिरियन्सहरू सबै यसरी यस्तो सिभी हुन्छ साथीहरू। तपाईँले पनि बनाउनु होला। यदि सिभी बनाइसके पछाडि चाहिँ तपाईँले चाहिँ अब एप्लाई गर्न सक्नुहुन्छ जुनसुकै युरोपियन कन्ट्रीहरूको लागि। तपाईँले चाहिँ वर्किङ भिसा अथवा यो अहिले खुलेको सिजनल भिसाको बारेमा भिडियो चाहनुहुन्छ, सिजनल भिसामा कसरी एप्लाई गर्ने भनेर चाहिँ चाहनुहुन्छ भने त्यसको भिडियो पनि म तत्कालै ल्याउने तयारीमा रहेको छु साथीहरू। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँलाई पनि युरोपियन सिभी चाहिएको छ र तपाईँले बनाउन गाह्रो भयो भने तपाईँले चाहिँ यो मेल आइडीमा देख्न सक्नुहुन्छ। यो मेल आइडीमा चाहिँ तपाईँले चाहिँ तपाईँको डकुमेन्ट अथवा तपाईँको चाहिँ डिटेल्सहरू यो मेलमा मलाई मेल गरिदिनु भयो भने तपाईँको म सिभी क्रिएट गरेर चाहिँ तपाईँकै मेलमा म पठाइदिनेछु साथीहरू। तपाईँलाई त्यति हेल्प गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।